ल, यो बुक चाहिँ साथीहरू राम्रो लाग्यो मलाई, यो वाल्टर रुडिनको होइन, जो स्पेसली फर इकोनोमिक्स पढ्ने नेपालको स्टुडेन्टहरूको लागि चाहिँ यो मलाई मन पर्यो। यो म्याथ बुक चाहिँ यसमा भएको च्याप्टरहरू चाहिँ हाम्रो प्राइमेरी लेभलमा, सेकेन्डरी लेभलमा, साइन्स +2, म्यानेजमेन्ट +2 अथवा ब्याचलर्स बिबिए, बिबिएम होइन, बिबिएम थाहा भएन, बिबिए पढेको मैले चाहिँ होइन। अनि त्यसपछि मास्टर्स इकोनोमिक्स पढेको मान्छेले अब म्याथ कहाँबाट सुरु गर्ने भन्दा यो लेभलबाट सुरु गर्दाखेरि चाहिँ most of the topic has already been covered भनेर सुरु गर्न ठिक हुन्छ। यसको कुराहरू चाहिँ मलाई ठिक लाग्यो। स्किम गर्दा पनि धेरै कुरा बुझिँदो रहेछ। अब तपाईँले हेर्नुभयो भने यसमा एउटा कुरा मैले हिन्ट के पाएँ भन्दा क्यालकुलस सुरु हुनुभन्दा अगाडि सिक्वेन्स एन्ड सिरिज पढाइन्छ, क्यालकुलस सुरु हुन्छ है, डिफ्रेन्सिएसनहरू, त्यसपछि त्यसको पनि सिक्वेन्स एन्ड सिरिजको कुराहरू आउँछ, फङ्सन्सको, अनि मल्टिभेरिएट कन्डिसन्सहरू आउँछ। त्यसपछि धेरै तन्काएको छैन यो बुक होइन, अनि यो बुक चाहिँ एकदमै राम्रो छ ल।